नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दशैं हिजो टिको लगाएर सकिएको छ। दशैंमा राम्रा राम्रा आशीर्वादहरू मान्यजनबाट पाउनु भएको छ होला, हामीलाई आशा छ। राम्रो आशीर्वाद पाउँदा पाउँदै पनि परिवारको एकजना सदस्य कुनै एउटा लागु औषधको दुर्व्यसनमा फस्यो भने जति आशीर्वाद पाए पनि, जति राम्रो गरे पनि परिवार राम्रो बन्न सक्दैन। परिवारमा दरार आउँछ, परिवारले धेरै दुःख पाउँछ। यस्ता दुःख पाएका परिवार यो समाजमा धेरै छन्, तर कतिलाई थाहा नहुन पनि सक्छ। मैले आज कुरा गर्दैछु लागु औषध दुर्व्यसनीको। कस्तो व्यक्ति लागु औषध दुर्व्यसनीमा फस्छ, त्यसलाई कसरी निकाल्ने, त्यसलाई के गर्ने, के गर्दा ऊ लागु औषधबाट बाहिरन सक्छ, यावत विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ यही लागु औषधको क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आउनुभएका नार्कोनन नेपाल दक्षिण एसिया तथा नेपालका प्रमुख रोकथाम तथा पुनर्स्थापनाको हरेक क्षेत्र उहाँलाई थाहा छ लागु औषधको बारेमा। हामीसँग हुनुहुन्छ बसन्त कुँवर। स्वागत छ।
हस्, धन्यवाद।
दसैँ सकियो है,
सकियो। अब
कस्तो भयो दसैँ?
दसैँ त अब राम्रै हुन्छ, तर हामी चाहिँ अब यो ड्रग रिह्याब सेन्टर्स पनि हाम्रो अन्तर्गत भए भएर अब त्यहाँ त धेरैजनाको परिवारहरू हुनुहुन्छ, छोरछोरी हुनुहुन्छ, उहाँहरूको लागि त हामी नै आमा बाउ भयौँ दसैँमा।
भयो।
त्यसकारण बढी हामी आफूभन्दा पनि उहाँहरूले दसैँ राम्रोसँग मनाओस् भनेर धेरै ध्यान त्यतै दिन्छौँ र व्यस्तै रह्यौँ।
व्यस्तै भयो है। अब यो दसैँको बेलामा राम्रो खाने, राम्रो लगाउने, मिठो खाने भनेर मदिरा पनि अत्याधिक उपभोग हुन्छ। मदिरा लागु औषध हो कि होइन?
यो बडा राम्रो क्वेसन तपाईँले प्रश्न गर्नुभयो। के अरे, कुनै पनि कुरा जसले लट्ठाउँछ, जसले मत्ताउँछ, जसले लाग्छ,
लट्ठ्याउने र मत्ताउन लाग्छ। ओके,
त्यसैलाई हामीले लागु भने हो। लागु भनेको लाग्ने, लाग्यो मलाई।
लाग्ने, लाग्यो,
त्यो लाग्यो भने कसरी थाहा हुन्छ त? या त त्यसले झुम्म पार्छ, या त त्यसले सुताइदिन्छ, या त त्यसले बेहोस बनाइदिन्छ, या त्यसले बेसुरमा लान्छ, या मारिदिन्छ।
सुताइदिन्छ।
त्यसकारण लट्ठाउने कुरालाई नै हामीले लागु भनेको, अगाउने कुरालाई खानेकुरा भनेको, लट्ठाउने कुरालाई लागु भनेको। यस्तो लट्ठाउने कुरो सयौँ छ, सयौँ, झन्डै 3500 किसिमबाट हामीहरू लट्ठिन सक्छौँ। तर
त्यो 3500 को फरक पाटो भन्दा पनि म दसैँलाई फोकस गरेको छु।
होइन, त्यो
हिजो मात्रै दसैँ सकियो, मदिराको अत्याधिक उपभोग भयो, प्रयोग हुन्छ।
हो, म त्यसमै आउँदैछु। 3500 कुराबाट लट्ठिन सकिन्छ, कुनै जराबाट, कुनै पातबाट। त्यसमध्ये सबैभन्दा बढी लट्ठिने कुरा चाहिँ मदिरा हो। संसारमा सबैभन्दा बढी प्रयोग हुने ड्रग्स त्यो चाहिँ अल्कोहल, रक्सी जन्ने चिज हो।
भनेपछि यो लागु पदार्थ हो।
लागु पदार्थै हो नि, हो कि लागु पदार्थै हो। र संसारमा सबभन्दा बढी ड्रग एडिक्ट के को छ त? रक्सीको छ। त्यसकारण साउदी अरेबिया अथवा मिडल इस्टको कतिपय देशले चाहिँ रक्सी खायो भने चाहिँ 6 महिना थुन्ने पनि राखेको छ। अमेरिकामै गयो भने पनि तपाईँ 22 वर्ष मुनिकोलाई रक्सी बेच्यो भने त्यो पसललाई नै कारवाही हुन्छ। तर नेपालमा झन्डै धेरै सय वर्ष अगाडिदेखि कुनै खास जातलाई त्यो ड्रग खुवाएर माथि आउन नदिनुको लागि मतवाला जात बनाइयो। एउटा क भन्ने जातले खान नहुने, ख भन्ने जातले खान नहुने, कुनै खास जातले खान हुने, यो नो जानी जानी ड्रगमा फसाएको, जानी जानी।
वर्गीकरण गरियो।
किन त्यति बेलामा नसाका कुराहरू ब्राउन सुगर अथवा अरू भन्ने त थिएन त्यति बेला। तपाईँलाई थाहा छ कि दोस्रो विश्वयुद्धमा जापानले कतै आक्रमण गर्नुभन्दा पहिला रक्सी खुवाउँथ्यो, ड्रग खुवाउँथ्यो त्यो देशमा। तपाईँलाई थाहा छ कि बेलायतले संसार जित्दै जित्दै भारत सबै जित्यो, हिन्दू के अरे अफ्रिका जित्यो, नेपालमा जित्न सकेन, हाम्रो थुप्रै भूभाग खाइदियो, सानो बनाइदियो हामीलाई। अब उनीहरूले चिनमा आक्रमण गरेपछि जित्न सकेन, नसकेपछि उनीहरूले ड्रग खुवाए युवाहरूलाई, जसलाई ओपियम वार अफ चाइना भन्छ। र यो जुन नसा छ, नसा दिने बित्तिकै व्यक्ति नर्मलबाट एबनर्मलमा जान्छ, त्यो नर्मल होइन। त्यस कारण रक्सी खाएको मान्छेलाई पुलिसले सुई सुई समात्छ कि जुस खाएकोलाई किन नसमात्या त?
होइन,
त्यो गुन्द्रुक खाने मान्छेलाई जेल किन नहाले, गाँजा खानेलाई किन हाले? किनकि नसा खाने बित्तिकै व्यक्तिको त्यसको मन र त्यसको शरीरको तालमेल बिग्रिन्छ।
बिग्रिन्छ।
त्यसकारण त्यसले के गर्छ के बोल्छ भन्ने ठेगान हुँदैन।
त्यसै कारण लागु औषध खुवाइदिएपछि मान्छेको जिन्दगी खतम हुने भएर धेरै वर्ष अगाडिदेखि मतवाला जात भनिकन नेपालमा पनि ड्रग खुवाएर बर्बाद गरिन्थ्यो, रक्सीबाटै हो।
अब यो दसैँ चाडपर्वको बेला अत्याधिक मात्रामा मदिराहरू आयात हुन्छ नेपालको लागि।
हो हो
त्यही मदिराबाट राज्यले धेरै कर असुली पनि गर्छ।
गर्छ।
भनेपछि त लागु औषधमा फसाउन त राज्यको पनि भूमिका रहेछ नि त।
होइन, राज्यको मानिसहरूले बुझेको पनि छैन, बुझ्नु पनि पर्यो नि त। कुनै मान्छेलाई कुनै पद दियो, कुनै मन्त्री पायो या कुनै सचिव पायो भन्दैमा उसले बुझिया हुन्छ भन्ने होइन नि। जस्तो अहिले डक्टरहरू नै यति धेरै ड्रग्समा फस्या छ, कुनै कुनै डक्टरहरू पढ्ने कलेजमा त 100मा 65 जना फस्या छ, 65% फस्या छ। इन्जिनियरमा त्यस्तै छ, पाइलटमा त्यस्तै छ, अफिसरमा त्यस्तै छ। तर के उनीहरू नबुझिया हो र, नपढ्या हो र? त्यस कारण कति मान्छेले मलाई के भन्छ भने ओहो डाक्टरै पढ्या, ओहो इन्जिनियरै पढ्या। मैले भन्छु ए बाबा डाक्टरले अरू अरू पढ्नुभयो, इन्जिनियरले यसो नाप्न ओर्न पढ्नुभयो, गाँजा त कहाँ पढाएको छ र, रक्सी त पढाएको छैन नि त्यहाँ त, होइन पढेको छैन नि त्यो बारे त।
खाइदिनु भयो। अब होइन, मैले भन्न खोजेँ कि राज्यले नै यसरी जुन आयातित वस्तुलाई नरोकेर झन् उल्टा ल्याउन, जति ल्याए पनि ल्याउन दिने, अरबौँको रक्सीहरू मदिराहरू ल्याउने भनेपछि राज्य यसमा किन त्यस्तो खालको कमजोर देखियो?
बुझेँ। राज्यमा जो मान्छे बस्छ संवेदनशील हुनु पर्यो। जस्तो अहिले बिहारमा हो, त्यहाँको मुख्यमन्त्रीले रक्सी विरुद्ध अभियान छेड्दै त्यहाँ ज्यादै ठुलो परिवर्तन आएको छ। नेपालमा पनि कुनै रक्सी विरुद्ध अभियान छेड्ने कुनै प्रधानमन्त्री एक दिन आउलान्, कुनै गृहमन्त्री एक दिन आउलान्, त्यो एउटा पाटो भयो। त्योभन्दा पनि जरुरी कुरा के भयो भने रक्सी ड्रग हो भन्ने कुरा हामीले समाजमा बुझाउनै सकेका छैनौँ। त्यहाँ बुझाइदिनु पऱ्यो नि त, किन नखाने त, यो नखाने किन भन्दाखेरि यो रक्सी एउटा ड्रग हो। नसा लाग्ने कुराले मात्रै दुर्व्यसनी बनाउँछ। जस्तो जुसले दुर्व्यसनी बनाउँदैन, रक्सीले किन बनायो त? किनकि रक्सीमा नसा छ।
नसा छ,
यो कुरा हामीले बुझाउनै सकेनौँ। रक्सी खाने बित्तिकै मान्छे ह्याङओभर भयो भन्छ। ह्याङओभर भनेको के त? गाह्रो भयो। गाह्रो भनेको के त? रक्सी एकचोटि खाँदा B1, B2, B3, C, D, K, fluoric acid, biotin, calcium, magnesium भन्ने 17वटा भिटामिन नष्ट हुन्छ। त्यस कारण त्यो मान्छे आज राति रक्सी खाएको छ भने भोलि बिहान उठ्दा त्यसलाई टाउको दुख्छ। त्यो भनेको last night he lost lot of vitamins and minerals.
Minerals.
So every day if he start taking alcohol, what happens? शरीरको शक्ति सिद्धिएपछि हात काम्न थाल्छ। त्यस कारण कसैले पनि यो कुरो बुझाइदिएन कि तिमीले हरेकचोटि रक्सी खाँदाखेरि तिमीले ड्रग खाएका छौ। यद्यपि यो कानुनी छ या गैर कानुनी छ, अब अरबमा गैर कानुनी बनाइयो, यहाँ कानुनी बनाइयो, तर यो ड्रग हो। यो तिमीले खाँदाखेरि हरेकचोटि यतिवटा भिटामिन्स नष्ट हुन्छ, फलस्वरूप तिमी कमजोर हुन्छौ र यसैका कारणले तिमी छोड्नै नसक्ने दुर्व्यसनी हुन्छौ। दुर्व्यसनी भइसकेपछि तिम्रो शरीरमा शक्ति हुँदैन, तिम्रो हात काम्छ, त्यो तिमीले बिख खाएको हुनाले तिम्रो लिभर बिग्रिन्छ। त्यसपछि तिम्रो शक्ति खतम हुँदै गइसकेपछि तिमी जिब्रो टोकेर यसरी लडेर यसरी कामेर लड्ने कन्भल्जन पनि हुन्छ भन्ने कुरो पढाउने कोही पनि भएन। जो मान्छेले रक्सी बेच्ने हो उसले फ्याक्ट्री खोल्यो, उसले चाहिँ डिलर बनायो, उसले टाई लगाएका मानिसहरूलाई चाहिँ ऊ के अरे त्यो मार्केटिङमा राख्यो, त्यसपछि उसले चाहिँ हिरो ल्याएर घोडा चढेर रक्सी खानुपर्ने एड बनायो, अनि उसले चाहिँ रेस्टुरेन्टमा चाहिँ एकदम सजायो, अनि नाच्ने केटी पनि राख्यो। नाच्ने केटीदेखि रेस्टुरेन्टसम्म जतिले खोलेको छ रक्सी खुवाउने किसिमले खोले, तर रक्सी रोक्नलाई कारखाना कहाँ छ त? रक्सी रोक्ने डिलर कहाँ छ त? रक्सी रोक्ने सब डिलर कहाँ छ त? अनि नबढे के हुन्छ त?
यहीँनिर धेरै लामो समयदेखि यही क्षेत्रमा काम हुनुहुन्छ, कहाँ छ त भन्दै हुनुहुन्छ, त्यहाँ नार्कोनन नेपाल भन्ने पनि त छ नि, होइन?
बुझे?
छ। सन्तुष्ट हुनुहुन्छ तपाईँ?
बिल्कुल सन्तुष्ट छैन। जुन दिन रिह्याब सेन्टरहरू हामी बन्द गर्छौँ नि, अनि म सन्तुष्ट हुन्छु। अहिले नेपालमा रक्सी एउटा मात्रै भयो भनौँ, रक्सीमा त कति मान्छेहरू फँसेका छन्। अहिले नेपालमा लगभग 2 लाखभन्दा बढी ड्रग एडिक्ट छ भनेको नसा खाने छोड्न नसक्ने अवस्थामा पुगेको, मदिरा बाहेक पनि 2 लाख जति, 1,80,000देखि 2 लाखको बिचमा नसा खाने मानिसहरू छन्, जसमध्ये 82% मानिसले 8 क्लासदेखि 12 क्लासको बिचमा नसा खाए।
त्यो रक्सी मदिरा सहितको बाहेक पनि
12 क्लासको नै 8 क्लास पढेदेखि 12को बिचमा उनीहरूले नसा खान सुरु गरे।
8 देखि 12 को यो 4 वर्षको अवधिमा।
उनीहरूको लाइफ एभरेजमा 10 वर्षमा मृत्यु हुन्छ। तपाईँले अहिले बजारमा हेर्नुभयो भने 30 वर्ष माथिको ड्रग खाने देख्नुहुन्न, मरिसके उनीहरू। कोही कोही बाँचेका छन् भने बार बार रिह्याब गएर वा केही समय विदेश गएर खान नपाएर वा केही समय आफैले छोडेर वा केही समय जेल परेर बाँचेका छन्, होइन भने खतम भइसक्यो। रक्सीमा अलि लामो बाँच्छ किनकि हाम्रो अगाडि खान्छ, त्यसले रगत छाद्यो भने हामी दौडाउँछौँ, तर धेरै ड्रग त बन्दैन।
त्योभन्दा पनि दुःखद कुरा तपाईँलाई के छ भने लगभग 2 लाख 8 क्लासदेखि 10+2 पढ्ने अरू बच्चाहरू ड्रग खाँदैछ अहिले। र आउने दिनमा लगभग 5 लाखको हाराहारीमा नेपालमा ड्रग खानेहरू हुनेवाला छ।
भनेपछि त यसको त स्थिति त भयावह जस्तो देखियो।
भयावह छ, भयावह छ भने भयावह छ। अब त्यो भयावहमा एउटा नार्कोनन जस्तो एउटा संस्था, त्यो त एउटा सानो एनजिओज न हो जो आफै खोजखाज गरेर दुई पैसा जम्मा पार्छ, केही उसले प्रिभेन्सनमा खर्च गर्छ, टेलिभिजन कार्यक्रम तपाईँको टेलिभिजनबाट आउँछ, त्यसमा केही लाख खर्च होला। त्यसको उद्देश्य के त? रोक्ने त हो नि, रोक्ने चाहिँ उद्देश्य।
रोक्ने हो। हो, यहीँनिर अब रोक्नको लागि तपाईँको संस्थाले मात्रै गरेर पनि भएन, फर्स्ट भनेको चाहिँ परिवारबाट सुरुवात भयो होइन। मेरो सन्तान अथवा मेरो कोही आफन्त दुर्व्यसनीमा, लागु औषध दुर्व्यसनीमा फस्दैछ है भनेर मैले एउटा परिवारको एउटा सदस्यले थाहा पाउने कसरी त?
सुन्नुहोस् है, लागु औषध खाने बित्तिकै जस्तो भनौँ न, कुनै मान्छेको के, कुनै महिलाको पेट ठुलो देखियो, बान्ता गर्यो भने हामीले उहाँले सायद पेट बोक्नु भयो कि भनेर अनुमान गर्न सक्छौँ, किनकि उहाँको केही लक्षण देखिन्छ। हरेक चिजको एउटा लक्षण देखिन्छ, भित्र इन्फेक्सन हो भने ज्वरो आउँछ, लक्षण देखिन्छ। त्यस्तै ड्रग खायो भने पनि लक्षण देखिन्छ।
कस्तो खालको लक्षण देखिन्छ?
पहिलो लक्षण के देखिन्छ त भन्दा त्यो मान्छे अरू दिन जस्तो नर्मल नभइकन या त बढी झुम्मिने, या त बढी उत्तेजनामा आउने, या त बढी सुत्ने, या त बेसुरमा जाने गर्छ। त्यहाँ के भनिएको छ भने small amount of drugs makes people active, big dose makes people inactive, large dose makes people unconscious, super large dose kills the person.
Inactive।
भनेको तपाईँ रक्सी 3 पेग दिनुहोस्, 3 पेगको बिचमा दिनुहोस् त, गीत गाएर मङ्गल ग्रहबाट ल्याउँछु, ढुङ्गा व्यापार गर्छु भनेर गर्छ। तर उसलाई 5 पेग दिनुहोस् त, सोफामा निदाइहाल्छ, इनएक्टिभ हुन्छ। अब उसलाई एक बोतल दिनुहोस् त, त्यो चौरमै लड्छ, र उसलाई 2 बोतल दिनुहोस्, मरिहाल्छ। त एउटै रक्सीको मात्रामा के भयो त? फरक भयो। त्यसकारण the first thing अरू हरेक परिवारले के हेर्नुपर्छ भने मेरो छोरा पहिलाको भन्दा बढी एक्टिभ भइरहेछ, सिसा फुटाउन आउँछ, बाउसँग न्यु खोज्छ, झगडा गर्छ बाहिर, एक्टिभ भइरहेछ, यो यस्तो थिएन, बढी एक्टिभ भयो। अथवा यो यसरी बोलिरहेको थियो, आजकल बोल्दैन,
एक्टिभमा पनि नेगेटिभ कि पोजिटिभ एक्टिभ?
नेगेटिभ पोजिटिभ जेसुकै होस्, एक्टिभ चाहिने भन्दा बढी एक्टिभ, बेसी एक्टिभ।
चाहिनेभन्दा बेसी।
जस्तो हेर्न रक्सी खाने बित्तिकै ओहो हो क्या दिन्छ नि, चाहिने भन्दा त्यो उसको ओरिजिनल बिहेभियर भन्दा चाहिँ इनएक्टिभ भयो, सुत्यो, इनएक्टिभ, यो सुत्थेन सुत्छ, 9 बजीसम्म सुत्थेन सुत्छ, ढोका लाउँथेन हाँस्थ्यो हाँस्दैन, इनएक्टिभ भइरहेछ, काममा रुचि छैन, पढ्नमा रुचि छैन, त्यो पनि एउटा कारण हुनसक्छ, त्यो पनि हेरेर बुझ्न सकिन्छ।
अलिकता डिफ्रेन्ट टाइप।
तेस्रो, यो मान्छे एक्कासी बेहोस भयो, डाङ्गे लड्यो, बेहोस भयो, त्यो पनि हुन सक्छ। अर्को बेसुरमा गयो, जस्तो त्यहाँ भइरहेको छैन तर उसले मलाई भगवान् आएछ भन्यो, बेसुरमा गयो, वा त्यो एकैचोटि लड्यो, नाक र मुखबाट अलिकति रगत आएर मऱ्यो, त्यसलाई ब्रेन ह्यामरेज भन्छ।
बेसुरमा गयो।
ज्यादै धेरै नसा खाएपछि त्यो मुटुको चाल बढ्छ, रगत त्यसले एकदमै धेरै फ्याँक्छ, मोटो रगत ठुल्ठुला नसाले भ्याउँछ, सानो टाउकोमा भएको नसा कपाल जत्रोले भ्याउँदैन र फुटिदिन्छ, त्यसपछि बेहोस हुन्छ मान्छे। एउटा चाहिँ बिहेभियर हेरेर थाहा हुन्छ ठ्याक्कै। दोस्रो, यो नसा खाँदाखेरि हरेकचोटि झन्डै 12 देखि 17वटा भाइटामिन्स मिनरल खतम हुने भएर यो दुब्लाउँछ, पहिलाको भन्दा दुब्लाउँदै गएको छ।
लागु औषध लिने मान्छे, प्रयोग गर्ने मान्छे दुब्लाउँदै जान्छ।
तपाईँ कन्टिन्युस 10 दिन रक्सी लिनुहोस् त, तपाईँको वेट घटिहाल्छ। कन्टिन्युस लिनुहोस् 5 विकभन्दा बढी, त्यसले तपाईँको भाइटामिन्स मिनरल के गर्छ? खतम गर्छ। भनेपछि पहिलाभन्दा दुब्लाउँदै गएको छ भने शङ्का गर्नु, कमजोर ओछ्यानमा पल्टिराख्ने, दुब्लाउने।
पल्टिराख्ने
तेस्रो, नसा खाने बित्तिकै उसको मेन्टल रेकर्ड चाहिँ त्यहाँ रेकर्ड हुँदैन। जस्तो उदाहरणको लागि हामी बेहोस भएर जाँड खाएर बेहोस भए मान्छेलाई पढाउन सक्छौँ, जाँड खाएर लट्ठ्या मान्छेलाई इन्फर्मेसन दिन सक्छौँ।
नेभर
त्यसकारण यसले पढाइको इन्फर्मेसन यहाँ राख्दैन। र अर्को ऊ चाहिँ जिउमा चाहिँ शक्ति नभएको कारणले पहिलाको जस्तो एक्टिभ भएर स्कुल कलेज जान पनि सक्दैन।
सक्दैन।
त्यसकारण कोही मान्छे स्कुल कलेजमा पहिलाभन्दा एब्सेन्ट भइरहेछ, पढाइमा कमजोर भइरहेछ हो भने बुझ्नु यसले ड्रग खाछ। तेस्रो। चौथो, यो मान्छेको शरीरमा शक्ति, जस्तो भन्नुहोस् न, खाना सिद्धिएपछि भोक लाग्छ, पानी भएन भने प्यास लाग्छ, जिउमा ड्रगले शक्ति सिद्धिएपछि चाहिँ जिउ दुख्छ।
प्यास लाग्छ,
जस्तो तपाईँ फुटबल खेलेपछि जिउ दुख्छ, शक्ति सिद्धियो, पहाड चढेपछि जिउ दुख्छ, शक्ति सिद्धियो। यसको जिउमा सबै शक्ति सिद्धिएपछि यसलाई जिउ लुस्छ, त्यसपछि यसलाई निद्रा लाग्दैन। त्यसमा B1 भन्ने र क्याल्सियम म्याग्नेसियमको कमी भएपछि पनि निद्रा लाग्दैन। त्यस कारण यो मान्छे ड्रग नखाई सुत्नै सक्दैन, अबेरसम्म सुत्दैन, राति अनेक खेल्छ, कम्प्युटर खेल्छ, यो गर्छ र बिहान अबेरसम्म उठ्दैन भने बुझ्नु यो मान्छे ड्रग खाएको हुनसक्छ है। र लास्टमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यसलाई पैसा चाहिन्छ, पैसा चाहिन्छ।
पैसा धेरै चाहिन्छ।
त्यस कारण उसले पैसाको मामलामा चाहिँ जिद्दी गर्ने, भएन भने चोर्ने पनि, भएन भने ढाँट्ने पनि, झुटो बोल्ने पनि गर्न थाल्छ। यो मैले भनेका सबै कुरा देखियो। व्यवहार अलिकति एक्टिभ इनएक्टिभ वा पहिलाको भन्दा परिवर्तन छ, दुब्लाउँदै गएको छ, राति सुत्दैन, बिहान अबेरसम्म उठ्दैन, पढाइ व्यवसायमा कमजोर हुँदै गएको छ र पैसामा चाहिँ अलिकति बढी जिद्दीवाल हुँदै गएको छ भने बुझ्नु यो मान्छे ड्रग एडिक्ट भइसक्यो। Not only is taking drugs but is addict already.
भनेपछि त यी 5-6वटा यी कुराहरू चाहिँ ख्याल गर्यो भने मेरो आफ्नो आफन्त अथवा कोही मेरो आफ्नो परिवारमा कोही त्यस्तो छ भने यी 5-6वटा यी कुराहरू चाहिँ ख्याल गर्यो भने मेरो आफ्नो आफन्त अथवा कोही मेरो आफ्नो परिवारमा कोही त्यस्तो छ भने बुझ्दा भयो त्यो लागु औषधमा फस्दैछ।
थाहा भइहाल्छ, थाहा भइहाल्छ, थाहा फस्या छ। अनि पिसाब जाँच्यो भने चाहिँ यो खाछ भन्ने 1 मिनटमा थाहा हुन्छ।
पिसाब जाँच्यो भने।
त्यो नार्कोननमा पनि छ, 1 मिनटमै थाहा भइहाल्छ।
अब बताइदिनुहोस् कि सबै कुरा थाहा पाएँ मैले, एकजना व्यक्तिले मैले थाहा पाएँ, थाहा पाइसकेपछि कतिपय कुराहरू बाहिर आउँछन् कि रिहाब सेन्टरमा लग्यो भने चाहिँ धेरै दुःख दिन्छन्, अनि दुःख दिइसकेपछि केही न केही तह लाउन सक्यो भने तह लाग्ला, नत्र भने फेरि फिर्ता पठाइदिन्छन्, त्यति हुँदा पनि भएन भनेर भनेको अवस्था।
अच्छा, तपाईँको मोटरसाइकल बिग्रियो, बाटोमा जाँदै हुनुहुन्थ्यो, रोक्यो होइन। अब तपाईँसँग कारखानामा लाने बाहेक विकल्प छ?
छैन।
छैन। अब तपाईँ पहिले कारखानामा लानुभन्दा पहिले के सोच्न थाल्यो भने त्यो कारखानामा म लान्छु, त्यसपछि फेरि बिग्रियो भने के गर्ने भनेर ती भयो नि त। तपाईँले ड्रग एडिक्सनमा परिसकेपछि त्यहाँ के भनेको छ? The person who take drugs suffers immensely. जसले ड्रग खायो त्यो त खुब दुःख पाउँछ अरे। The person who loves them suffers more. जसले तिनलाई माया गर्यो तिनले त्योभन्दा बढी दुःख पाउँछ। यो ड्रग एडिक्सन मात्रै एउटा यस्तो विषय हो जहाँ माया गर्नेले चाहिँ दुःख पाउँछ।
माया गर्नेले दुःख पाउँछ
दुःख पायो, सुन्नुहोस् है, अरूलाई माया गर्दा तपाईँलाई सहयोग गर्छ। ड्रग एडिक्सनमा जो माया गर्यो त्यसले दुःख पाउँछ। अब स्थिति के रहन्छ? त्यसले धम्काउँछ, त्यसले घुर्काउँछ, त्यसले क्षति गर्छ, त्यसले कुट्छ, यतिसम्म कि मारिदिन्छ। राजदरबार के भयो? मान्छेले भन्छ नि राजनीतिले चाहिँ राजदरबार खतम भयो भन्छ। म होइन, ड्रगले खतम गरे, ड्रगले खतम गरे। छोराले ड्रग खाएर बाउ आमा मारिदियो, एउटा भ्याकुम क्रिएट रह्यो।
भनेपछि त अब त्यसो भए त्यस्तोलाई रोकथाम पुनर्स्थापना गर्ने के गर्ने?
त्यस्तोलाई मैले तपाईँको प्रश्नको पुरा बडा राम्रो प्रश्न आएको थियो। त्यसै कारण यदि कोही मान्छे ड्रग एडिक्सनमा परेको छ भने त्यो पागल हो, पागल हो। त्यो रक्सी खाने बित्तिकै पागल हो। त्यस कारण त पुलिसले समाते, नत्र किन समात्या त? मापसी भने के त? समात्नु परेको कारण के त? त्यो नर्मलबाट एबनर्मलमा लिएर जानको लागि ड्रग खाने, यो बुझ्नुहोस् है तपाईँहरूले। नर्मल
आफ्नो आफ्नो बडी आफ्नो दिमाग सबै नर्मल छ, एबनर्मल लैजाने स्वेच्छाले
त्यसलाई एबनर्मलमा लाने। जस्तो बास उदाहरणको लागि म डरछेरुवा छु, तर मलाई बलियो हुनु मन लाग्यो, आँटिलो, तर म वास्तवमा त डरछेरुवा हो। अब मैले स्मल डोजको ड्रग खाएँ, थोरै खाएँ, एक्टिभ भएँ। त्यति बेलामा मेरो सेन्ट्रल नर्भस सिस्टम चेतना ब्लक हुन्छ। त्यो चेतना ब्लक हुने बित्तिकै चारवटा कुरा म गर्न सक्दिनँ। एउटा अनुभूति गर्न सक्दिनँ, माया, दया, प्रेम, स्नेह, इज्जत, बेइज्जत मलाई थाहा हुन्न।
केही आउँदैन,
त्यसकारण हामी रक्सी खाए बेलामा बाउ कुट्छौँ, आमा कुट्छौँ, स्वास्नी कुट्छौँ, तर भोलिपल्ट फेरि ट्रिक्क चुप लाएर बस्छौँ। चेतनाले काम गर्यो। एउटा चाहिँ यो मान्छे एबनर्मल कसरी हुन्छ त भन्दा यसको अनुभूति नै ब्लक भइहाल्छ, त्यसले के गर्छ ठेगान हुँदैन।
हुँदैन।
दोस्रो, डिसिजन गर्ने पावर खतम गरिदिन्छ। चेतना ब्लक हुने बित्तिकै डिसिजन त चेतनाले गर्छ, बेहोस मान्छेले त डिसिजन गर्न सक्दैन। भनेपछि यसले आफ्नै घरको सामान बेच्छ र त्यसमा उसलाई कुनै पश्चाताप हुँदैन। आफ्नै बाउलाई दुश्मन भन्छ, पश्चाताप हुँदैन, किनकि डिसिजन गर्ने पावर छैन। यसले इकोनोमिक लसेस एकदमै धेरै गर्छ। अनुभूति खतम भएपछि फ्यामिली लाइफ त के हुने भयो?
भनिन्छ नि एक घरमा एउटा लागु औषधको दुर्व्यसनी एउटा पर्यो भने त्यो घरै स्वाहा हुन्छ,
एक्ज्याक्टली। जस्तो अनुभूति खतम भएपछि के भयो? फ्यामिली लाइफ त खतम भयो, डिभोर्स भयो, खतम भयो, पिट्यो बाउआमालाई, रुवायो।
खतम भयो।
डिसिजन गर्ने पावर खतम नहुने बित्तिकै जागिर गुमायो, व्यवसाय खतम गर्यो। तेस्रो के हुन्छ, इन्टेलिजेन्स प्रयोग गर्न सक्दैन। जस्तो तपाईँ पिएचडी गर्नुभएको छ तर बेहोस भए बेलामा तपाईँ त्यसको युज गर्न सक्नुहुन्छ? त्यो पिएचडीको ज्ञान बेहोस भए बेला युज हुन्छ, पागल भए बेला युज हुन्छ? यो पागल भएको भएर उसँग भएको इन्टेलिजेन्स उसले प्रयोग गर्न सक्दैन र डिस्ट्रोय गर्छ। र 4 नम्बरमा यसले दुखेको थाहा पाउँदैन। जस्तो मरेको मान्छेलाई दुख्छ, बेहोस भएको मान्छेलाई दुख्छ, त्यस कारण हामीले औषधि बनायौँ। डिप्रेसनको औषधि भने के त? एउटा मान्छेलाई चिन्ता लाग्यो, चिन्ता यसलाई चेतनाले काम गरे भएर लाग्यो हो, चेतना ब्लक गर्ने बित्तिकै एकछिनलाई चिन्ता बिर्स्यो, उसले त्यसलाई औषधि भन्ठान्यो। बुझ्नुभयो कि बुझ्दैन? उसलाई दुखेको थियो, दुखेको सेन्ट्रल नर्भस सिस्टमले थाहा पायो, एकछिनसम्म औषधि खाएर ब्लक गरिदिएको, दुखेन, पेन किलर भयो, उसलाई त्यति हो। तर वास्तवमा तपाईँलाई खुट्टा भाँचिया छ भने त्यो दुख्नु पऱ्यो नि, त्यो चाहिँ नर्मल हो, नदुखिया पो एबनर्मल हो त। तपाईँलाई कुनै विषयमा फेल भएर चिन्ता छ भने त्यो नर्मल हो, तर ट्याब्लेट खाएर त्यो चिन्ता बिर्सिया त एबनर्मल भएन। त्यसकारण मानिसहरू नर्मलबाट एबनर्मल फेजमा जानको लागि ड्रग खान्छन्।
तपाईँले यहीँनिर अघि बताउनु भएको थियो नि, अबको केही वर्षमा 4-5 लाखको हाराहारीमा यो दुर्व्यसनीमा फस्ने कन्डिसन छ, भयावह स्थिति छ।
हुन्छ छ छ
त्यसलाई अहिलेदेखि न्यूनीकरण गर्नको लागि कस्तो उमेरदेखि कस्तो सम्मको, जस्तै पढे लेखेका बेसी छन् कि नपढेका छन् कि अथवा सामान्य मान्छे छ कि हाई स्ट्यान्डर्डको मान्छेको छ कि, कस्ता खालका मान्छेहरू यो दुर्व्यसनीमा फस्छन्, फसेका छन्?
सुन्नुहोस् है, पहिलो कुरो यसको रोकथाम कसरी होला भनेर तपाईँले मलाई पछि प्रश्न गर्नुहोला, त्यो चाहिँ नबिर्सिनुहोस्। तपाईँले भनेको क्वेसनमा नेपालमा राजवंशमा ड्रग खाएको त देखियो।
देखि
हामी कहाँ नार्कोननमा भाँडा माझ्न बस्नुभएको दुई चारजना आमा हुनुहुन्छ जो गाउँबाट आएर 10 जना मान्छेको भाँडा माझ्नुभयो र आफ्नो छोरालाई कलेज पढाउन कोसिस गर्नुभयो उहाँले, र उहाँहरूको बच्चाले खायो। एकजना केरा बेच्ने आमा हुनुहुन्छ 74 वर्षको, उहाँ नाङ्लोमा केरा बेच्नुहुन्छ, छोरा त्यहीँनिर उभिरहेको हुन्छ, एउटा केरा बेच्ने बित्तिकै ढ्याक्कै पैसा उसले लुट्छ र जान्छ। यो धनीले खान्छ गरिबीले खान्छ भन्ने कुरा बेकार हो, यो भ्रममा पर्नु हुँदैन।
यसको लतमा फसिसकेपछि जुनसुकै समुदायलाई पनि
होइन, लतमा होइन, यो यसमा कोही पनि फस्न सक्छ। अब यो कसरी ड्रग एडिक्सनमा फस्छ भन्दा चारवटा बाटोबाट फस्छ मुख्य।
कसरी?
पहिलो बाटो, तपाईँलाई आज मैले खान बोलाएँ, तपाईँसँग मलाई काम लिनु छ, भोलि उसले बोलायो, पर्सि उसले बोलायो, निकर्सी उसले बोलाउँदा बोलाउँदै हाम्रो शरीरको भाइटामिन्स मिनरल खतम हुँदै गयो। त्यसपछि एउटा फेज यस्तो आयो कि अब हामीलाई निन्द्रा लाग्न छोड्यो, निदाउनुको लागि हामीले रक्सी खानुपर्ने अवस्था आएपछि हामी एडिक्ट भयौँ। भनेको सोसियल ड्रिङ्क भनेर बोलाउँदा बोलाउँदै ड्रग एडिक्ट पर्छ। यस्तो धेरै चाहिँ को पर्छ? इन्जिनियरहरू पर्छ। मैले देखेको जो मान्छे फिल्डमा बस्छ नि, अब फिल्डमा भएपछि के हुन्छ, बिल पास गराउनु पऱ्यो भने आउन भन्छ, अब काम छैन, यस्तो परेको देखियो। एउटा बाटो त्यो। दोस्रो चाहिँ के देखियो भन्दा मैले डक्टरको औषधि खाएँ भनेर खोकीको औषधि, एलर्जीको औषधि, पेन किलर र डिप्रेसनको औषधि, यसमा नसा छ। मैले डिप्रेसनको औषधि भनेर खाँदा खाँदै, मैले खोकीको औषधि भनेर खाँदा खाँदै म छोड्न नसक्ने अवस्थामा पुगेँ। दोस्रो बाटो यो। तेस्रो बाटो चाहिँ मसँग एउटा ग्रुप थियो जहाँ धेरैले खान्थे, म चाहिँ खान्थिनँ, दाइ केटी जस्तो त हामीसँग मिल्नु पर्दैन भनेर ऊ तिनीहरूसँग फिट हुनका लागि खायो र छोड्न नसक्ने भयो।
जिस्क्याउने
यसलाई फिट इन भन्छ तेस्रो बाटोबाट, किनकि उसले त्यो गर्नु पर्यो, होइन उसलाई गर्नु बाध्य भयो, किन सबैले गर्ने भएर उसले पनि मिल्न पर्यो।
साथीभाइको लहै लहमा बाध्य पारियो।
चौथो चाहिँ म तपाईँलाई खुवाउँछु, म तपाईँलाई खुवाउँछु र एडिक्ट बनाउँछु र तपाईँलाई ड्रग बेच्छु, यसलाई चाहिँ स्ट्राटेजिकल भन्छ। र अहिले ड्रग एडिक्सनमा 80% चाहिँ स्ट्राटेजिकल पर्छ। जस्तो के अरे तपाईँले यो सेतो चस्मा किन लगाएको? चस्मा किन लगाएको सेतो?
चस्मा त मैले किन लगाएँ?
होइन, अहिले चस्मा सेतो किन लगाएको तपाईँले?
मैले तपाईँलाई देख्नलाई लगाएँ।
होइन, के पढ्नलाई बाधा छ तपाईँलाई?
बाधा छ,
म तपाईँलाई चस्मै नलाइकन पढ्न सक्ने बनाइदिउँ?
कसरी बनाउनुहुन्छ?
गाँजा 7 दिन खानुहोस्, चस्मा लाउनु पर्दैन। हो, किनकि मलाई थाहा छ तपाईँलाई चस्मा लगाएको मन परेको छैन।
छैन।
अब म के गर्छु, तपाईँलाई खुवाउनु पर्यो भने कि चाहिँ आवाज बडा राम्रो हुन्छ भन्छु, कि चाहिँ चस्मा फुकाल्न मिल्छ भन्छु। यदि मेरो कुरामा तपाईँ विश्वास गर्नुभयो र 7 दिन गाँजा खाएपछि तपाईँ गयो। यसै गरी उनीहरू के गर्छ त, स्कुल कलेज, क्रिकेट खेला ठाउँ, फुटबल खेला ठाउँमा जान्छ र साथी बनाएर के भन्छ भने अब मलाई त हिसाबमा गाह्रो, हिसाब त गाँजा खाने के मलाई त ए यिनीहरूले यस्तो गरी फैलाउँछ, त्यो फैलाउनलाई बुढालाई त गाह्रो छ, किन बुढोले त गाँजा खाँदा एक महिना थुन्छ, तैँले भनेर मान्छु भन्ला।
गाँजा खाएपछि आउँछ।
अनि यिनीहरूले छान्छन् 8 क्लासदेखि 10+2 को बच्चा, र त्यहाँ गएर उनीहरूले के भन्छन्, जे भन्दा ठिक हुन्छ त्यही भनिदिन्छन्। केटी फकाइन्छ भने केटी फकाइन्छ, ऊ भन्छ स्मार्ट स्मार्ट कन्सन्ट्रेसन भनिदिएपछि पहिला एउटालाई खुवाउँछ। त्यो 7 दिनदेखि 10 दिन चाहिँ उसले खुवाउँछ।
त्यो रेगुलर खायो भने त्यो लतमा फसिहाल्छ।
7 दिनदेखि 10 दिनसम्म खुवाइदिन सकेपछि उसको B1 B2 B3 C D K folic acid biotin यो सबै नष्ट हुँदै गएपछि त्यसलाई जिउ दुख्न थाल्छ र निद्रा लाग्दैन। अब उसले दुईचोटि खाऊ भन्छ, किन मैले अहिले के भने big dose makes people inactive, सुत्नलाई dose बढाउनुपर्छ। जब उसले बिग डोजमा जान्छ अब उसले के भन्छ, मसँग भएको गाँजा सिद्धो भाइ, अब तपाईँ किन्नुहोस् भन्छ। मसँग त पैसा छैन दाइ भनेपछि अब घडी दिनुहोस्, यो दिनुहोस्, ऊ दिनुहोस्, अब उसले ठग्न थाल्छ। र एउटा फेजमा आएपछि बच्चाले के भन्छ भने दाइ मसँग त अब पैसै छैन भनेपछि 3टा साथी फसाऊ, म तिमीलाई फोकटमा दिन्छु भन्छ। अब त्यो केटोले 3टा साथी फसाउँछ।
यो त च्यानलमै गयो।
यसमा यो स्ट्राटेजिकल हो, यो हरेक स्कुलमा यही छ, हरेक कलेजमा यही छ, हरेक घरमा। तर बाउआमा जो छ यो बारेमा बुझ्नै चाहँदैन, बुझ्नै चाहँदैन।
हो, यहीँनिर तपाईँले कुरा गरिराख्दाखेरि, यो कुरा गरिराख्दाखेरि तपाईँ यही कुरामा लिएर तपाईँ विगत लामो समयदेखि यही उद्देश्यका साथ तपाईँ अगाडि बढिराख्नु भएको छ कि लागु औषध दुर्व्यसनी अलिकता कम होस्, न्यूनीकरण होस् अथवा निमित्यान नै होस् भनेर।
मैले एसएलसी
तपाईँहरूले केही सम्झाउनु भएको छैन स्कुलहरूमा?
कस्तो कुराहरू छ तपाईँ के हामी एउटा एनजिओ होइन, तपाईँले स्कुलमा चिठी लेख्नुहोस् त क्लास पनि दिँदैन। तपाईँ चिठी लेख्नुहोस् तपाईँको स्कुललाई म बचाउँछु भन्यो भने क्लास पनि दिँदैन, तपाईँलाई एउटा घन्टा पनि दिँदैन। उसले के भन्छ, हाम्रो विज्ञानको क्लास जान्छ, हाम्रो यसको क्लास जान्छ, अनि ती सब मर्छन् पछि। आज डाक्टरहरू परेको छ, इन्जिनियर, किनकि स्कुलले ड्रग एडिक्सनको समस्या छ भनेर स्वीकार गर्नै चाहँदैन। अर्को कुरा उसँग छ भने पनि ऊ भन्न चाहँदैन, काहीँ मेरो स्कुलको के होला, बेइज्जत होला कि बुझ्नु भएन। अर्को कुरा सुन्नुहोस् है, यो इम्पोर्टेन्ट कुरा छ। एसएलसी पास गरिसकेपछि हामीले सार्वजनिक सूचना निकालेर कलेज जानुभन्दा अगाडि बाउ आमा चाहिँ यहाँ आउनुहोस् र ड्रगको बारेमा अध्ययन गराउनुहोस् बच्चालाई भन्दाखेरि हामीहरूको सूचनामा थुप्रै पैसा गयो, एउटा मान्छे मात्रै आयो, एउटा परिवार। र एउटा परिवार आइसकेपछि अस्ति उहाँले एकजना मान्छे लिएर आउनुभएछ नार्कोननमा, अरूले खाने। अनि उहाँलाई मैले सोधेँ तपाईँको चाहिँ बच्चा पऱ्यो भने मेरो बच्चा त त्यो एक दिनको क्लासले कहिले पनि परेन, त्यो एक दिन जुन क्लास हजुरले लिनुभएको थियो त्यसपछि कहिले परेन, सहभागी थियो।
बच्चा पनि सहभागी थियो।
कुनै पनि बाउ आमाले मेरो बच्चा ड्रगमा पर्छ भनेर सोचेको पनि छैन। सुन्नुहोस् है, एउटा किताब किनेर पढेको पनि छैन, कुनै ड्रग खानेको ड्रगको विरुद्ध दिएको प्रवचनमा बसेको पनि छैन। तर आशा चाहिँ के गरेको छ, मेरो छोराले ड्रग खाँदैन। अनि म कहाँ रुँदै आउनुहुन्छ मान्छेहरू, मैले त कसैलाई बिगारेको थिएन, हामीले त सबैलाई राम्रो गरेको थियौँ। अनि मैले भन्छु के राम्रो गरेको थियो, के राम्रो गरेको थियो? तपाईँले आजसम्म एउटा किताब किन्नु भएको छ ड्रगको विरुद्धमा? छैन। तपाईँले आजसम्म 5 रुपियाँ दान गर्नुभएको छ रक्सी गाँजाको विरुद्धमा? छैन। तपाईँले अहिलेसम्म गएर कुनै ठाउँमा ड्रगको विरुद्ध दिएको के अरे प्रवचन सुन्नु भएको छ? छैन। अनि के भने त, अनि के गर्नुभयो?
त्यसो भए अन्त्यमा बताइदिनुहोस् कि धेरै कुराहरू थियो, समय अत्यन्तै कम भयो। अब यो यावत कुराहरू थाहा भइकन पनि अब रोकथाम कसरी गर्ने त? यो अब म यसो गर्छु भनेर परिवारले त्यसलाई कन्ट्रोल गर्ने अथवा तपाईँहरूले कन्ट्रोल गर्ने, यो यसको रोकथाम कसरी हुन्छ त?
सुन्नुहोस्, यसको रोकथाम गर्ने स्टेटले हो। जस्तो स्वेडेनमा मैले के देखेँ, कोही मान्छे ड्रग एडिक्ट भयो भने ऊ त्यो नगरपालिका गाविसमा गएर म ड्रग खाएँ हजुर, म उपचारमा जान्छु भन्यो भने कहाँ जान्छु भन्दो रहेछ, फलाना ठाउँमा जान्छु भनेपछि त्यहाँ पठाइदिँदो रहेछ र बिल तिर्दिँदो रहेछ सरकारले।
सरकारले।
इन्डियामा पनि 200-300 सेन्टर सरकारले चलाएको छ। यो काम सरकारकै हो र यो काममा 5वटा काम गर्नुपर्छ। पहिलो, नखाएकोलाई रोक। नखाएकोलाई रोक्ने भनेको शिक्षा मन्त्रालयको काम हो।
ओके, बुँदागत एकदमै समय कम भयो।
पख्नुहोस्, म भन्दै जान्छु। दोस्रो, खाएकोलाई पत्ता लगाऊ, त्यो चाहिँ स्वास्थ्यले गर्नु पर्यो। तेस्रो, पत्ता लागेको मानिसहरूलाई उपचार गर, समाज कल्याणले गर्नु पर्यो, समाज कल्याण।
शिक्षा, स्वास्थ्य, समाज कल्याण। ओके
अर्को, उपचारबाट फर्किएको मान्छेलाई फेरि खान नदेऊ, त्यो चाहिँ स्थानीय विकासले गर्नु पर्यो। गाउँ गाउँमा त बजेट छ नि त।
ओके,
अर्को, बेचबिखन गर्नेलाई समात। यो बेचबिखन गर्नेलाई समात्ने पुलिसले भनेको त्यो 20% काम मात्रै हो, त्यसले ड्रग रोकिने केही पनि होइन, नथिङ।
नथिङ।
त्यसले एउटा पार्ट मात्रै गर्छ। तर पुलिस कहाँ कति बेला कुरा पुग्छ त? जब उसले खाइसक्यो।
खाइसक्यो, त्यो बिग्रिसक्यो।
अब यदि सरकार यदि सक्षम छैन भने म हरेक बाउआमालाई के भन्छु, तपाईँ आफ्नो छोरछोरी बचाउनुहोस्। अहिले म सरकारलाई भन्न छोडेको छु, म बाउआमालाई डाइरेक्ट के भन्न चाहन्छु, तपाईँको घरमा ड्रग छिर्यो भने यो यति ठुलो दुःख पाउनुहुन्छ, यति आँसु बगाउनुहुन्छ, राजदरबार हेरेर बुझ्नु।
त्यसकारण पहिल्यै सचेत हुनुहोस्।
माइकल ज्याक्सन हेरेर बुझ्नु, पहिले सचेत हुनुहोस्। र म चाहिँ डाइरेक्ट अहिले के भन्छु, यो दसैँमा जति रक्सी खाइसक्नु भयो खाइहाल्नु, बाँकी चाहिँ नखानु होला। अब बाँकी चाहिँ आजैबाट रक्सी चाहिँ ड्रग हो, यो खानु हुँदैन। आफू पनि बुझ्नुहोस्, अरूलाई पनि बुझाइदिनुहोस्, आफ्नो घरलाई ड्रग्स फ्री राख्नुहोस्।
हस् त, धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नार्कोन दक्षिण एसिया तथा नेपालका प्रमुख बसन्त कुँवर। लागु औषध के हो, यसले कसरी फसाउँछ, यो दुर्व्यसनीमा फसिसकेपछि कसरी थाहा हुन्छ, यसलाई रोक्नको लागि के गर्न सकिन्छ, यसै विषयमा कुराकानी गरेका थियौँ। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।